फालेको संविधान फेरि आयो, त्यस कारणले अधुरो भयो। अब यो सरकारलाई बाधा कहिले पुग्छ भनेदेखि यो अधुरो आन्दोलनलाई पुरा गर्नुपर्छ। त्यो अधुरो आन्दोलनलाई पुरा गर्ने एउटा संस्था छ, त्यो हो राष्ट्रपति। राष्ट्रपतिलाई जति सक्यो छिटो नफालुन्जेलसम्म चाहिँ पुरानो नेताहरू, पुरानो पार्टीहरूको यो व्यवस्थामा लिङ्क टुट्दैन।
कतिपयले यसरी पनि शङ्का, यो धम्माधम अध्यादेश ल्याएर राष्ट्रपतिलाई दबाबमा दिएर चाहिँ राष्ट्रपति नै हटाउन खोज्यो कि यो अहिलेको वर्तमान सरकारको
होइन, त्यो गर्नुभन्दा राष्ट्रपति हटाउनुपर्छ। म त अहिले भन्दैछु त नि,
हटाउन सहज छ?
किन सक्दैन, किन सक्दैन? हटाउने, हटाइसकेपछि प्रतिनिधि के अरे माथिल्लो सदन भङ्ग गर्ने, उसलाई पनि पुरानो चाहिँ के अरे प्रतिनिधि के अरे प्रदेश सरकार भङ्ग गरेर नयाँ चुनावमा जाने, एकैचोटि गर्नुपर्ने थियो।
फेरि चुनाव
अब राष्ट्रपति पनि नयाँ ल्याउने, यो राष्ट्रपति एकछिनलाई भन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्।
राष्ट्रपति ल्याउने कि फेरि राज संस्थाको कुरा गर्नेहरू पनि छन् नि।
राजनीतिमा एउटा सिस्टम हुन्छ, तपाईँ परिवर्तनबाट आएको यो सरकार हो नि त। यो राष्ट्रपतिलाई यो सदनले चुनेको हो, त्यो चुनेको सदन त त्यही दिन भङ्ग गरेको हो कि होइन? त्यही दिन एउटा अन्तरिम सरकार बनाएर संविधान के अरे सस्पेन्ड गरेर होइन राष्ट्रपति हटाउनु पर्थ्यो नि। त्यस कारणले यो आन्दोलन अपुरो छ भनेको यही राष्ट्रपतिले होइन यो संविधानलाई मैले जुक्ति लगाएर बचाएँ भनेको हो कि होइन? अहिले पनि किन ट्याउँ ट्याउँ भनेर प्रचण्ड कराउँछन्? राष्ट्रपतिलाई हटाइदिनु, पुरानो व्यवस्थाको यो नयाँ परिवर्तनमा सम्पर्कै टुट्छ। त्यसपछि चाहिँ अहिले जस्तो बङ्गलादेशमा हुन्छ, चुनावको बेलामा त्यहाँको प्रधान न्यायाधीशलाई चाहिँ चुनावभरिको लागि कन्डक्ट गर्नको लागि सरकार प्रमुख या राष्ट्र प्रमुख बनाएको हुन्छ। अहिले प्रधान उसलाई के अरे न्यायाधीशलाई अर्को राष्ट्रपति नचुनुन्जेलसम्मलाई चाहिँ कायम कायम बनाउनु होइन। र यो जबसम्म यो पुरानो बोझ हट्दैन तबसम्म यो नयाँ सरकारले नयाँ तरिकाले तपाईँ शासन गर्न सक्नुहुन्न। यो त म सुरुदेखि भनिराखेको छु। त्यसको लिङ्क तपाईँलाई मियो नभइकन त दाउनी हुँदैन नि। मियोले उखाडेर फ्यालिदिनु भयो भनेदेखि प्रचण्ड बोल्न छोड्छन्, यी सबै मुत्न थाल्छन्, ओली शेरबहादुर सबै मुत्न थाल्छन्, यी पुराना नेता सबै मुत्न थाल्छन्। अनि प्रतिनिधि सभा चाहिँ तपाईँ दुई तिहाईको नयाँ बनाउने, त्यसलाई काम गर्न बाधक हुने राष्ट्रपति, माथिल्लो सदन अनि संविधान संशोधनमा परिवर्तन ल्याउनको लागि रोक्ने चाहिँ के अरे प्रदेश सरकार हो भनेर त उसले भनेकै छ त। उसको सार त त्यो हो नि त, रविको फ्यालिदिनु नि, म त समर्थन गर्छु। जबसम्म तपाईँले पुरानो लिङ्क, अहिले तपाईँको शरीरमा कुनै एउटा ट्युमर भयो भनेदेखि त्यो त अनवान्टेड आएको हो नि त, त्यसलाई नफ्यालिकन तपाईँ निको त हुँदैन नि। यो फाल्नुपर्छ। राष्ट्रपतिलाई नहटाइकन यो व्यवस्था चल्दैन नयाँ सरकार।
अब राष्ट्रपतिलाई पनि यो धमाधम अध्यादेश ल्याउँदाखेरि कतिको अप्ठ्यारो, दलहरू लाइन लाएर चाहिँ गुनासो गरिरहेका छन्, विपक्षी दलहरू
होइन, मैले भनिहालेँ नि, यो दलहरूको मियो नै राष्ट्रपति हो। मैले नै जुक्ति ल्याएर लगाएर यो व्यवस्था ल्याएर यो के अरे संविधान बचाएको हो, यसलाई बचाउनुपर्छ भनेर भनेपछि यो संविधान नै दोषी भएपछि त जसले बचाएको छ त्यसैलाई फ्याल्दै त लिएर जान्छ नि संविधान।
बचाए।
अनि बस्छन् रामचन्द्र चाहिँ कहाँ बस्छन् भनेदेखि शेरबहादुरसँग, प्रचण्डसँग, ओलीसँग, माधवसँग, वामदेवसँग बस्छन्। उनीहरूलाई ठाउँ छैन भने नखु खाली गरिदिनु, त्यहाँ बसेर भाषण गर्छन्, सिद्धिगयो भने तपाईँहरू गएर इन्टरभ्यू लिइदिनुहोस्, जनताले सुन्न मन लागे सुन्छन्, नभएदेखि मलाई जसरी तपाईँहरूले टाइम पास गराइदिएको छ, यी सबैलाई लगेर टाइम पास गराइदिनुहोस् न, भइगयो नि।
अब सहकारी सम्बन्धी अध्यादेशको केही कुरा गरौँ न सर। अब यो छिटो छिटो काम गर्नु पर्यो, बचतकर्ताहरू पीडामा छन् होइन, उनीहरूको बचत रकम थोरै रकम फिर्ता भए पनि उनीहरूलाई अहिले तत्कालको लागि मलमपट्टि लाग्नुपर्ने अवस्था छ। यो त कानुनको बाधा अड्चन, जस्तो महावीर पुनले भने जस्तो म शिक्षा मन्त्रालयमा थिएँ, यो अध्यादेश ल्याउन दिनु नि, किन चाहिँ विरोधको लागि विरोध गरिरहेका छौ? शिक्षा मन्त्रालयमा हुँदाखेरि मैले कानुन बनाउन खोजेँ सकिनँ, अध्यादेशै चाहिने रहेछ त भने।
त्यसको त विरोध गरेको त, रोकेको त सुशीलाले हो नि त, हो कि होइन? सुशीलाले पछि भनिन्, किनभने यही व्यवस्था ल्याउनु
अब हेर्नुहोस् न, यता यो ल्याउँदैछ, उता कर्मचारीहरूमा पनि नासुसम्म चाहिँ अब सम्पत्ति छानबिन हुने, उता सेनाभित्र पस्ने।
ए तपाईँलाई म एउटा होइन, नासु सासु छोड्नुहोस्। आज मैले बिहान भन्न बिर्सेँ, तपाईँको च्यानलबाट म भनौँला भने धन्नै खुस्किएको हेर्नु, बिर्सेको। आजको पेपरमा मैले एउटा हेडलाइन न्युज के देखेको छु भने पूर्व न्यायाधीश, प्रधान न्यायाधीश पनि फेरि हेर्नुहोस्, र पूर्व सेनापतिहरूमाथि पनि जाँचबुझ गर्ने भनेर आएको छ।
हो, पूर्व राजाको पनि जाँचबुझ गर्ने।
बहुत राम्रो, बहुत राम्रो हो कि। अब यो चिज गर्नको लागि को चाहिँ बाधक हुन्छ भनेदेखि राष्ट्रपति हुन्छ, हो कि होइन? अनि शेरबहादुर हुन्छ, कङ्ग्रेस हुन्छ, एमाले हुन्छ, अनि प्रचण्डहरू हुन्छ, हुन्छ कि हुँदैन? त्यस कारणले राष्ट्रपतिलाई फ्याल्न मैले यो जोड्न बिर्सेको थिएँ, राष्ट्रपतिलाई हटाउनु अगर देशलाई अगाडि बढाउनु छ भने सबैभन्दा ठुलो बाधक रामचन्द्र हो। रामचन्द्रलाई हटाइदिइसकेपछि यी सबै अरू पुराना नेता जान्छन्। कङ्ग्रेसमा पनि शुद्धिकरण भएर आउँछ, एमालेमा पनि शुद्धिकरण भएर आउँछ, न्यायालयमा पनि शुद्धिकरण भएर आउँछ, नेपाली सेनामा पनि अब शुद्धिकरण भएर आउँछ। यो कदम अति उत्तम, तर यसलाई सफल गर्ने हो भने रवि र बालेनलाई मेरो सल्लाह, स्वतन्त्र पार्टीका 182 जनालाई मेरो सल्लाह, 3 करोड नेपालीलाई मेरो सल्लाह, रामचन्द्रलाई फाल्नु सिधी हो कुरा। बेसी यहाँ टाउको नदुखाउनुहोस्, अर्को उपाय छैन। रामचन्द्र हुन्जेलसम्म तपाईँको बाधा क्रिएट हुन्छ। ल, भारतले आज मे 1 तारिक हो, आजदेखि भारतले नेपालबाट जाने चियापत्ती हरेक कन्साइनमेन्टको ल्याबोरेटरी टेस्ट गरेर त्यसको गुणवत्ता कायम नगरिकन उसले इम्पोर्ट गर्न दिँदैन, त्यो क्लियर भनेको छ। अघि त्यति मात्रै होइन, त्यो अगाडि के भन्छ भनेदेखि भारतबाट चाहिँ कलकत्ताबाट भारतको ल्यान्ड भएर जति इम्पोर्ट हुन्छ विदेशी माल, होइन, त्यो त कलकत्ता एयरपोर्टबाटै हुन्छ।
हो।
त्यहाँ आउने कन्टेनरमा चाहिँ यहाँ के अरे शङ्कास्पद सामानहरू आइराखेको छ भन्ने भारतीय इन्टेलिजेन्सलाई रिपोर्ट आएको छ। र उनीहरूले स्पेसल एक्सरे कलकत्ता पोर्टमै चाहिँ राखेको छ, जसले भित्रको चाहिँ स्क्रिनिङ गर्छ सामानहरू। एक दोस्रो ऊ के भन्छ भनेदेखि नेपाललाई चाहिने भन्दा बेसी या खपत हुने भन्दा बेसी कुनै सामान आउँछ भने त्यसलाई पनि रोक्ने भनेको छ। त्यसको मतलब के हो भने जस्तो सोयाबिनको अस्ति कुरा गरेका थियौँ हामीले, त्यस्तै सुपारी छ, त्यस्तै मसालाहरू छन्, है, त्यस्तै अरू चिजहरू पनि छन् जो चाहिँ भारतमा महँगो छ, उनीहरूको किसानहरूलाई असर पर्नेछ। त्यस्ता चिजहरू चाहिँ नेपालको खपत कति छ त्योभन्दा बेसी ल्यायो भनेदेखि त व्यापारीले त फाल्न त पक्कै ल्याउँदैन, हो कि होइन? त्यो गर्दैछ एक। अर्को चिज, नेपालमा उत्पादन भएका जे पनि प्रोडक्ट छन्, चाहे त्यो चाउचाउ होस्, चाहे त्यो सिमेन्ट होस्, अरू जेसुकै होस्, त्यसमा 50% भन्दा बेसी विदेशी सामान लागेको छ। त्यो इन्क्लुडिङ प्याकिङ हो नि, फेरि प्याकिङ पनि मेटेरियल त बाहिरबाटै आउँछ नि त, इन्क्लुडिङ त्यो चाहिँ 50% भन्दा कम हुनुपर्छ। त्यो 50% नाग्यो भनेदेखि त्यो चाहिँ भारतले लिँदैन। यताबाट पनि भन्सार रोकियो, चाहिने भन्दा बेसी तपाईँले भन्सार उसले पार गर्न नदिने भयो। यतापट्टि पनि उसले के गरेको छ, नेपालले पनि के गरेको छ भने डेट एक्सपायर भएको र एमआरपी नलेखिएको सामान रोक्ने भनेको छ। त्यसलाई भारतले एक्सेप्ट गरेको छ, स्वागत गरेको छ, उसले मद्दत गरिदिएको छ। हेर्दाखेरि नेपाल सरकारलाई मद्दत गरेको देखिन्छ, तर त्यसले ल्याउने भन्सार, फेरि भन्सार हाम्रो कस्तो छ भन्नुहुन्छ भने उसले भन्सार मात्रै काट्दैन नि, त्यहाँ सेल ट्याक्स काट्छ, त्यहाँ इन्कम ट्याक्स काटिदिन्छ, त्यहाँ भ्याट काटिदिन्छ, जति लाग्ने ट्याक्स हो इम्पोर्ट गरेको सामानमा सबै ती नै वसुल गर्छ। किनभने भित्र पसेपछि हाम्रो नेपालीले तिर्दैन, हो कि होइन? त कति चिज हो, भन्सार महसुल रोक्यो, भ्याट रोकियो, इन्कम ट्याक्स रोकियो, सेल ट्याक्स रोकियो। हेर्नु अनि भनेपछि 80% हाम्रो राजस्व रोकियो यो सरकारको। यो एक प्रकारले यो चाहिँ इकोनोमिकल ब्लकेड हो, यो नाकाबन्दी चाहिँ होइन। भनेपछि त कुरा सिद्धियो। अर्को एउटा भिडियो झन् डेन्जर छ यहाँ, के छ भने यसै एउटा छुटेछ, के छुट्यो भनेदेखि किन यस्तो स्ट्रिक्ट गरेको र बोर्डरमा नेपालको परिचय पत्र देखाउन नसक्नेलाई उसले बोर्डर क्रस गर्न दिँदैन। त्यसको लागि एक प्रकारले त्यहाँ चाहिँ ऊ गर्छ नि, सिज गर्छ नि बोर्डर, त्यो चाहिँ सिज गरेको छ भन्छ, त्यहाँ स्पेसल फोर्स लागेको छ भन्छ र सिनियर रिस्पोन्सिबल अफिसर लगाएको छ भन्छ। कारण के भन्छ भने अस्ति त्यहाँ दिल्लीमा एउटा आतङ्कवादी ग्याङ बस्ट गर्यो, बस्ट गर्यो भनेको समात्यो होइन। समातिँदाखेरि तिनीहरूसँग, यो मैले अस्ति पनि भनेको छु, तिनीहरूसँग प्राप्त भएको हतियार आधुनिक स्मल आर्म्स चाहिँ नेपालको थ्रु ल्याएर आएको भन्ने कुरा भएको छ। त्यो रोक्नको लागि पनि अब कडाइ गर्यो। किन भन्नुहुन्छ भने अहिले भारतमा यो बङ्गालको अहिले भर्खर सिद्धिएको छ होइन, आज 30 तारिक भयो, अस्ति 27 तारिक सिद्धियो। अहिले त्यहाँ यो कट्टरपन्थी मुसलमानहरू अस्तिदेखि भनेको थिएँ नि, अब यो युद्ध खाडी युद्ध सिद्धिएपछि नेपालमा आतङ्कवादी कट्टरपन्थीहरू र आतङ्कवादी सङ्गठनहरूले नेपाल माध्यमबाट भारतमा यिनीहरूले अनस्टेबिलिटी, अस्थिरता पैदा गर्ने यिनीहरूको ठुलो ऊ छ र डेमोग्राफी चेन्ज गर्ने क्या। अब हिन्दूले त बच्चा कम कम जन्माउँछ अनि माइग्रेट गर्न दिने, वेस्ट के अरे बङ्गलादेशबाट माइग्रेट हुन दिने, नेपालबाट माइग्रेट हुन दिने र तिनीहरूलाई जहाँ जहाँ हिन्दूको बेसी मेजोरिटी छ, प्राय गरी छ, त्यहाँ गएर यिनीहरूलाई भोट ब्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस गर्ने। हिजो मात्रै, अस्ति मात्रै एक हप्ता भयो क्यारे, नागपुरमा एउटा मल्टिनेसनल कम्पनी इन्डियाको, तपाईँले यो सुन्नु भएको छ कि छैन, त्यहाँ चाहिँ जबरजस्ती धर्म परिवर्तन गराउँदो रहेछ। कसरी गर्दो रहेछ भन्नुहुन्छ भने अब मल्टिनेसनल कम्पनी भएपछि त के हुन्छ भने तपाईँको त इन्टरनेसनल पे स्केलमा तलब दिन्छ, हो कि होइन? अनि केटीहरूलाई भर्ना गर्यो, केटाहरूलाई पनि भर्ना गर्यो, हिन्दूहरूलाई फेरि हेर्नुहोस् है, अनि उनीहरूलाई धर्म परिवर्तन गरेन भनेदेखि निकालिदिन्छु भन्दो अब 2 लाख चाहिँ महिनाको भारू पाइराखेको छ, त्यो बजारमा गयो भने 1 लाख पनि पाउँदैन भने त्यसले जागिर छोड्छ। यो चिज नेपालमा भइराखेको छ। मैले तपाईँलाई 2-3 महिना अगाडि भनेको जस्तो लाग्छ, हो कि होइन? यहाँ एमबिबिएस पढ्ने, इन्जिनियरिङ पढ्ने, बाहिर स्कलरसिपमा जाने ठुलो ऱ्याकेट छ। यहाँ क्रिस्चियन धर्ममा परिवर्तन भन्दा मुस्लिम धर्ममा परिवर्तन गराउनको लागि ठुलो ऱ्याकेट चलेको छ। मैले सुरुमै भनेको हो कि त्यसले के गर्छ भने यहाँबाट नेपालबाट मुसलमानहरूलाई, यी सङ्गठित अपराध गर्नेहरूलाई, यिनीहरूलाई ठाउँ ठाउँमा गएर बसाल्ने। त्यसैको लागि पनि भारतले, मोदीले के चाहेको छ भने नेपाललाई चाहिँ चारतिरबाट घेर्न खोजेको छ, त्यहाँका स्टेटमा आफ्नो गभर्मेन्ट लिएर आएर। अहिले उत्तराखण्डमा छ होइन, युपीमा छ, बिहारमा छ, वेस्ट बङ्गालमा त छैन। भारतमा के हुन्छ भन्नुहुन्छ भने त्यहाँका पुलिस चाहिँ स्टेट गभर्मेन्टको अन्डरमा हुन्छ क्या, सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुँदैन। र सेन्ट्रल गभर्मेन्टले त्यहाँ सिआरपिएफ, प्यारामिलिट्री फोर्सेसहरू पठाउनु पर्यो भने त्यो चाहिँ कुनै त्यस्तो परिस्थिति नभइकन पठाउन पाउँदैन। त्यस कारणले उसलाई बङ्गाल एट एनी कस्ट चाहिएको छ। एउटा त नेपाललाई घेर्नलाई र चिकन नेकको लागि भनेर त मैले सुरुमै भनेको। यसलाई कसरी प्रमाणित भयो भने आज बिहान राति मैले हेरेँ, हेर्नु, म प्राय गरी 2 बजे 2:30 बजे एकपल्ट उठ्छु। मलाई डायबिटिज छ, राति उठेर मलाई रिलिभ गर्नुपर्छ आफूलाई, हो कि होइन? त्यो त सबै डायबिटिज रोगीहरूलाई हुन्छ। त्यो उठिसकेपछि मलाई एकछिन निन्द्रा लाग्दैन, अनि म यही हेर्छु क्या, एक त भारतीय न्युज हेर्छु, फरेनको न्युज हेर्छु र यो हेर्दाखेरि कस्तो देख्यो भने अस्ति 27 तारिक हेर्नु, पर्सा जिल्लाको के अरे वीरगन्जको नजिक त्यहाँ चाहिँ मुसलमानहरूको इल्मा सम्मेलन भएछ। एकपल्ट पहिले पनि भएको थियो, तपाईँहरूलाई याद छ कि छैन, 1-1.5 वर्ष पहिले भएको थियो। त्यहाँ Pakistan, Afghanistan, Middle East, Bangladesh, Indonesia, Malaysia, भारतका चाहिँ मौलवीहरू त्यहाँ आउँछन् र त्यो एक प्रकारको धार्मिक मेला हो क्या है। त्यसमा चाहिँ हजारौँ मान्छे आएका थिए। त्यो 27 तारिक सिद्धियो, तर जति आएका थिए त्यसको आधी मात्रै फर्केका छन्। र तिनीहरू अहिले 4000 मस्जिद छ, उनीहरू त्यहाँ आफ्नो धर्म परिवर्तन गर्ने या धर्म प्रचार गर्ने भनौँ न, परिवर्तन गर्दा पनि त्यसमा अहिले बसेका छन् भन्ने भारतीय इन्टेलिजेन्सको रिपोर्ट छ। त्यस कारणले कडा गरेको हेर्नु। र त्यसले के गर्दैछ भन्नुहुन्छ भनेदेखि एउटा बेस क्रिएट गर्दैछ। त्यसलाई सपोर्ट कसको छ भने भारतको विरोधी दलको, ममता जस्तो, राहुल जस्तो, अनि अखिलेश, जो चाहिँ उनीहरू मोदीलाई देश बिग्रे पनि मोदी चाहिँ हट्नुपर्छ भन्ने जसको ऊ छ, त्यसलाई इन्टरनेसनल डिप स्टेट र अमेरिकाको समर्थन छ हेर्नु भन्ने त्यो अहिले निष्कर्षमा भारत पुगेको छ।